नमस्कार, म एलिजा लामिछाने। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। हरियो वन नेपालको धन। पञ्चायत कालमा खुब चलेको यो भनाइले यथार्थता त्यतिखेर पायो जब वनहरू समुदायलाई हस्तान्तरण गर्न थालियो। अहिले नेपालका धेरै स्थानहरूमा हरियाली वनले देशकै शोभा र शान मात्र बढाएको छैन, स्थानीयलाई धेरै अर्थमा सहज पनि भएको छ। तर वन मासेर तस्करी गर्न पल्केकाहरूबाट भने वनलाई जोगाउन अझै पनि कठिन पर्दै आएको छ। वन तस्करका लागि कानुन कडा बनाइए पनि ती कानुनहरू शक्ति र प्रभावका अघि निरीह बन्दा वन मासिने क्रम पनि तीव्र नै छ। चितवनमा केही समय अघि घटेको एक घटनाले यथार्थता छर्लङ्ग पारेको छ। विभिन्न भेषमा वनमा पसेकाहरू वन मास्न उद्यत छन्। योगी नरहरिनाथको आश्रममा पनि यस्तै भेष धारण गरेकाहरूले वन कोट्याउन थालेका सप्रमाण फेला परे पनि कारबाहीको दोष पनि एउटा निरीह कर्मचारीमाथि थोपरिएको छ। अहिले चितवनको सरोकारवाला निकाय सबैलाई यो घटनाले तताए पनि कारबाही प्रक्रिया कसरी अघि बढ्छ आम चितवनवासी प्रतीक्षा गरेर बसिरहेका छन्। एक रिपोर्ट।
राष्ट्रगुरु योगी नरहरिनाथकै आश्रम संरक्षणको फेता कुथेकाहरूबाट गुरुकै बदनाम गर्ने अनेकौं घटनाहरू बढ्दै गएका छन्। राजनीतिक दलबल सहित गुरुको भक्त बनेर आश्रम प्रवेश गर्ने र त्यहाँबाट विभिन्न लाभका बाटाहरू खोज्दै आफ्नो दुनो सोझ्याउने काम चितवनको बागेश्वरी आश्रममा दिन 2 गुणा रात 4 गुणाले बढ्दो छ। त्यहाँ रहेका योगी नरहरिनाथका उत्तराधिकारी योगी साधु सन्त जोगीलाई पाखा लगाएर कमाई खान पल्केका भोगीहरूले आफ्नो कमाउ धन्दा सुरु गरी राष्ट्रगुरु योगी नरहरिनाथको अपमान गर्ने काम गरिरहेका छन्। त्यहाँ रहेका सयौं गाईलाई अलपत्र पारेर त्यही भूमिबाट व्यवसाय नै सुरु गरी समितिले मनोमानी थालेको छ। गुरुको मुख्य आश्रम रहेको धार्मिक क्षेत्र बागेश्वरीमा भरतपुर मेडिकल कलेजले निर्माण गरेको भौतिक संरचना खाली गरेपछि त्यहाँको संरचनामा आँखा गाडेर बसेकाहरूले विभिन्न योजना बनाउँदै गुरुको सबैभन्दा नजिकको सेवक र चेला बनेर सो क्षेत्रको संरक्षण गर्ने नाममा अधिकार जमाउँदै काठ तस्करी समेत गर्न थालेका हुन्। केही दिन अघि मात्रै त्यहाँ रहेको प्राकृतिक चिकित्सालयको परिसरबाट काठ चिरान गर्दै गरेको अवस्थामा काठ बरामद भएपछि प्राकृतिक चिकित्सालय सञ्चालनका नाममा भएको तस्करीको पर्दाफास भएको छ। जलदेवी सामुदायिक वनले त्यहाँबाट काठ बरामद गरेको थियो, तर त्यही वनले अझै त्यसको दोषी को हो भन्ने बारेमा पहिचान भने गर्न सकेको छैन। राजनैतिक रूपमा निकै सशक्त समूहले प्राकृतिक चिकित्सालयको नेतृत्व गरिरहेको छ, जुन समूहलाई दोषी देखाएर कारवाही गर्ने आँट न सामुदायिक वनसँग छ न जिल्ला वनले देखाएको छ। अब चितवन प्रशासनले के गर्छ त्यो नतिजाले देखाउला। सामुदायिक वनले त उल्टै त्यहाँ रहेका एकजना सुपरभाइजर स्तरका कर्मचारी अर्जुन कार्कीलाई जरिवाना गराएर त्यहाँका मुख्य योजनाकारलाई छुटकारा समेत दिइसकेको छ। जलदेवी सामुदायिक वनका अध्यक्ष केशव थापा निरोले कार्यसमितिको बैठक बसी कार्ययोजना र विधानले दिएको अधिकार प्रयोग गरी गोलाई सहित हिसाब गर्दा 78 क्युफिट भएकाले सोको बिगो बराबर पर्न आएको रकम त्यहाँको सुपरभाइजर अर्जुन कार्कीलाई जरिवाना गराइएको बताउनुभयो। प्राकृतिक चिकित्सालयलाई आफूहरूले पत्र पठाएको र जवाफमा दशैं बिदामा पदाधिकारी बाहिर गएको बेलामा यस्तो खालको काम भएको र यो व्यक्तिगत नभई संस्थागत नै गर्न खोजेको भनी पत्र मार्फत जवाब आएको, तर गल्ती अर्जुन कार्कीबाट भएको भनी पत्र सहित आएकाले उसैलाई जरिमाना गरिएको जिकिर गर्नुहुन्छ।
जब हामीले यो काठ पक्राउ गरियो, पक्राउ गरेपछि अनि हामीले जुन ठाउँबाट काठ पक्राउ गरे त्यो ठाउँको संस्थालाई हामीले सोधियो, प्राकृतिक चिकित्सालय। अनि प्राकृतिक चिकित्साबाट एउटा खालको जवाफ आयो, हामी चाहिँ बिदामा व्यवस्थापन लगायत सबै दसैँ बिदामा गएको बेलामा यस्तो काम चाहिँ भएछ, तर पनि यो चाहिँ आफ्नो व्यक्तिगत होइन कि यो संस्थागतै रूपमा गर्न खोजेको उसले, तर गलत भयो भनेर पत्र आयो। अनि पत्र आएपछि चाहिँ हामीले ल तपाईँहरू तुरुन्तै यहाँ आउनु पऱ्यो व्यवस्थापन सहितको ल भनेर हामीले उसलाई सहित झिकाएर हाम्रो कार्य समितिको बैठक पनि बस्यो। कार्य समितिको बैठक बसिसकेपछि हामीले के गर्यो त भने एउटा खालको निचोड हामीले विधान हाम्रो कार्ययोजनाले दिएको विधान अनुसारको हामीले कति गर्न सकिन्छ भनेर हामीले काठ चाहिँ यहाँ 56 क्युबिट भए पनि तपाईँको मुढामा उ गर्दाखेरि 76.46 78.76 कि कति हुँदो रहेछ।
त्यो अनुसारको हामीले कुरा हामीले उहाँलाई जरिवाना र त्यहाँबाट उहाँबाट ल्याउने खालको कुली भाडा गाडी भाडा उहाँलाई जरिवाना गरेर अनि उहाँ त्यसपछि गरेपछि अनि हामीले जिल्ला वनमा सबै खालको कागजपत्र हामीसँग भएको मुचुल्कादेखि लिएर पत्रदेखि लिएर कारवाही गरेको के अरे चाहिँ ब्याङ्क दाखिला गरेको भौचरदेखि लिएर सबै कागजपत्र हामीले अस्ति पठाइसक्यौँ।
जरिवाना चाहिँ कसलाई गराउनु भयो?
जरिवाना चाहिँ हाम्रो संस्थागत रूपमा भनेको व्यक्तिलाई गराइयो। हामीले अर्जुन कार्की भन्ने भाइलाई, उहाँलाई सुपरभाइजर, उहाँ पनि सम्बन्धितै मान्छे हो होइन, उनी बस्ने हो त्यो ठाउँमा। हामी घुम्न जाँदा हाम्रो के अरे जाँदाखेरि पनि उनी बस्ने हो, उसैलाई पठायो।
त्यसरी व्यक्तिलाई जरिवाना गराउनु मिल्थ्यो त्यहाँ?
संस्था उसले मैले गरेको भनेर उसको जिम्मा भएपछि त व्यक्तिगत रूपमा पनि त हुन्छ। आखिरमा संस्थागत रूपमा चाहिँ संस्थाले त मैले गरेको भनेर भन्दैन होइन। जस्तै अब हामी निर्णय हामी यो यसरी हामी बैठक बसेर यसरी पत्र आयो के गर्ने भनेर छलफल भएर अब त्यसो हो भने जुन व्यक्ति हो उसैलाई ल्याएर कारवाही गर्नु पऱ्यो भनेर हामीले कारवाही।
स्रोतका अनुसार कार्की त्यहाँका कार्यकारी निर्देशक डाक्टर हेमराज कोइरालाका निजी सहयोगी एवं भान्से हुन्। कार्कीलाई दबाब दिएर स्वीकार गर्न लगाई समिति आफू बस्ने योजना गरेको स्रोतको दावी छ। यति ठूलो घटना हुँदा पनि मूल समितिलाई आधिकारिक जानकारी बिना नै कर्मचारीलाई जरिवाना गराएर सामुदायिक वन र चिकित्सालयको टिम घटनालाई लुकाउने योजनामा लाग्नु आफैमा गलत भएको योगी बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमका अध्यक्ष शान्त पोखरेल बताउनुहुन्छ। जो दोषी हो त्यसैलाई कारबाही हुनुपर्ने अनाहकमा निर्दोषलाई दोष थुपार्न खोज्नु ठिक नभएको उहाँको भनाइ छ। जिल्ला प्रशासन कार्यालयबाट पनि 5 दिनभित्र जवाफ दिनु भनी कडा पत्र आफूलाई आएको र आफूले पनि प्राकृतिक चिकित्सालयलाई पत्र लेखी यसको सत्य तथ्य 12 घण्टाभित्र जानकारी गराउन आग्रह गरेको बताउँदै उहाँले यो घटनाका दोषी जो भए पनि कारबाहीको भागीदार बन्नुपर्ने उल्लेख गर्नुभयो। जिल्ला प्रशासन कार्यालयले पनि दुई पटक पत्र नै काटेर घटनाको यथार्थ जानकारी गराउनु भनेको छ। जिल्ला वन कार्यालयलाई समेत प्रशासनले पत्र मार्फत स्पष्टीकरण सोधेको छ भने बागेश्वरी आध्यात्मिक परिषदलाई समेत पत्र पठाएको छ। तर जिल्ला वन कार्यालयले यसमा तदारुकता देखाएको छैन। डिभिजन वन कार्यालयका सहायक वन अधिकृत कृष्ण प्रसाद पौडेलले घटनाको छानबिन गर्न दुई पटक अनुसन्धान अधिकृत खटाइसकिएको बताउनुभयो। शान्ति शर्मालाई अनुसन्धान अधिकृत खटाइएको र उहाँले हतार हतार रिपोर्ट बुझाएर विदेश गएकाले पुनः सहायक वन अधिकृत धर्मराज चौधरीलाई खटाएर अनुसन्धान गरिएको उल्लेख गरिएको छ। आफूहरूले हस्तान्तरण गरेको वन भएकाले अनुसन्धान मात्रै गर्ने अधिकार आफूहरूलाई भएको, तर कारबाही गर्ने अधिकार सामुदायिक वनलाई नै भएको भन्दै उहाँले तस्करको भनाइ बचाउ गर्नुभयो।
मा काठ हिनामिना भयो काटियो भन्ने सम्बन्धमा डिभिजन वन कार्यालय सधैँ चनाखो रहन्छ। यस विषयमा हामीले चाहिँ कानुन त संविधान वन ऐन सबै कुरालाई राख्दै मर्यादित राख्दै हामीले काम गर्नुपर्ने हुन्छ। जस अन्तर्गत हामीले त्यो जुन क्षेत्रमा चाहिँ काठ काटियो बागेश्वरी मातहतको निकायबाट, अब त्यसलाई हामीले को कसको संलग्नता को कसको आदेशबाट कटान भएको भन्ने सम्बन्धमा हामीले छानबिन गर्न पठायौँ र सामुदायिक वनबाट पनि छानबिन हुँदै जाँदा सामुदायिक वनबाट एक किसिमको अनुसन्धान गरेर एउटा रिपोर्ट आयो र उहाँहरूले एकजना व्यक्तिलाई यसरी चाहिँ काठ कटान गरेको हुँदाखेरि चाहिँ यति जरिवाना गऱ्यौँ भनेर उहाँहरूले भौचरसहित यहाँ पेस गर्नुभयो। त्यसपछि हामीले तत्काल त्यहाँ खटिनुभएका हालसालै खटिनुभएका सहायक वन अधिकृतजीलाई फेरि पुनः चाहिँ त्यहाँ चाहिँ अनुसन्धान गर्नु खास यथार्थता के हो भनेर हामीले उहाँलाई दिएका छौँ। अब यो तिहार अगाडि दिएका छौँ, तत्काल बिचमा तिहार पऱ्यो र अब उहाँलाई चाहिँ हामीले बुझ्दाखेरि उहाँ अनुसन्धान गरिरहनु भएको छ। सत्य तथ्य जे हो त्यो कुरो बाहिर आउँछ र हामीले कारवाही गरेर यहाँहरूलाई हामी जानकारी गराउँछौँ। यसमा वन कार्यालयले लुकाउनु पर्ने कुनै कारण पनि छैन। त्यो हस्तान्तरित सामुदायिक वन हो, सामुदायिक वनले कारवाही गर्ने हो। त्यसमा चित्त नबुझेमा त्यसको सरोकारवाला निकाय भएर हामीले डिभिजन वन कार्यालय हामीले चनाखो भएर हामीले हेरिरहेका छौँ।
यता प्रमुख जिल्लाधिकारी जितेन्द्र बस्नेतले घटनाको सत्य तथ्य पत्ता लगाएर जानकारी गराउन वन तथा बागेश्वरी आश्रमलाई पत्र लेखेको बताउँदै घटनाको छानबिन गरी दोषी देखिएमा कानून बमोजिम कारबाही हुने बताउनुभयो। मनोमानी गर्ने अधिकार कसैसँग पनि नभएको र कानूनभन्दा ठूलो कोही नहुने बताउँदै उहाँले प्रभावकारी अनुसन्धान गरिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। त्यहाँ प्राकृतिक चिकित्सालय निर्माणको नाममा काठ तस्करी हुने, प्राकृतिक उपचारका नाममा भर्ना तथा बेड शुल्क भन्दै निकै महँगो शुल्क लिएर आफ्ना सन्तानलाई जागिर खुवाउने काम भइरहेको भन्दै प्राकृतिक चिकित्सालय खारेज गर्ने आश्रमका प्रमुख संरक्षण योगी शीर्षनाथ तथा संरक्षक बेग वेदनाथ बताउनुहुन्छ। सो क्षेत्रलाई सेवा र आध्यात्मको थलो बनाउनु पर्ने गुरुको आदेश रहेको र त्यही आदेश अनुरूप त्यहाँको समिति खारेज गरी त्यसलाई धार्मिक आस्थाको केन्द्र, आध्यात्मिक जागरणको थलो र गुरुकुलका रूपमा विकास गरिने बताउनुभयो।
अब सालको रुखहरू त्यसरी मासेको छ भने त उहाँहरूलाई कानुन बमोजिम कारवाही हुनु आवश्यक छ जस्तो हामीलाई लाग्छ। किनभने यो कुनै पनि गुरुहरूबाट आश्रमबाट निर्देश भएर चाहिँ यो काटिएको अवस्था छैन। उहाँहरूले आफू खुसी हिसाबले नै यो काटेको भन्ने बुझ्न आइएको छ। त्यही भएर यसमा चाहिँ परिषदले भन्दा पनि उहाँहरू स्वयं प्राकृतिक चिकित्सालय नै यसमा जिम्मेवार हुनुहुन्छ र राज्यले उहाँहरूलाई आवश्यक कारवाही गर्न पनि जरुरी छ भन्छु।
जस्तो त्यहाँ प्राकृतिक चिकित्सालय हस्पिटलकै रूपमा विकास भएको छ, यस्तो गर्न नहुने भन्ने खालका कुराहरू पनि आइरहेछन्। यहाँहरूको धारणा चाहिँ के हो खास?
गुरुजीको हाम्रो धारणा चाहिँ गुरुसँग सल्लाह गरेर गुरुले मर्जी भएअनुसार यो चिकित्सालय हो भने यो एउटा आश्रममा छ, प्राकृतिक चिकित्सालय हो भने जति पनि बिरामीहरू छ उहाँहरूलाई चाहिँ निःशुल्क सेवा हुनु पर्यो भन्ने हाम्रो मान्यता हो। उहाँहरूसँग यही कुरामा हाम्रो कुरा पनि भयो। यो योगी नरहरिनाथज्यूको जब नाम यसमा जोडिएको छ भने उहाँहरूले हामीलाई के त बिरामीहरूलाई फ्रीमा सेवा गर्नु पर्यो। आज त्यो नै उहाँहरूले गर्न नसकिरहेको अवस्था छ र हाम्रो चाहिँ यो उहाँहरूसँग माग के हो भने कि फ्रीमा सेवा गर्नु सक्नुपर्छ, नत्र भए यो व्यापार बिजनेस गर्ने हो, तलब 50-60 हजार तलब खाएर यसरी गर्ने हो भने चाहिँ बाहिर नै यो गर्नुपर्छ, आश्रमभित्र गर्न मिल्दैन भन्ने हाम्रो योजना हो।
अब के गर्छौँ हामी?
उहाँहरूसँग अब एकचोटि बैठकको लागि गुरुहरूलाई बोलाएर उहाँहरूलाई बैठकमा बोलाउने तयारी भइरहेछ अनि त्यो तयारीद्वारा यो समिति नै विघटन गराउने हामी त्यो तयारीमा छौँ।
एउटा अस्पताल त्यहाँबाट हटाएर फेरि अर्को अस्पताल त्यहाँ निर्माण गर्न कुनै पनि हालतमा नहुने परिषदका जिम्मेवार अधिकारी बताउँछन्। सर्वोच्च अदालतले अस्पताल हटाउनु भनेर गरेको फैसला मेडिकल कलेजका लागि लाग्ने तर अन्यको हकमा भने नलाग्ने भन्ने नहुने बताउँदै ती अधिकारीले त्यहाँ अस्पताल सञ्चालन गर्नु सम्मानित सर्वोच्च अदालतको फैसलाको अपमान गर्नुभएको भन्ने निष्कर्ष पनि निकालेका छन्। यो क्षेत्रलाई कमाई खाने स्थान नभई आध्यात्मिक क्षेत्र र सेवाको थलोको रूपमा विकास गर्नुपर्ने बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमका उपाध्यक्ष टङ्कनाथ पौडेल बताउनुहुन्छ। त्यहाँ धार्मिक वन अन्तर्गत 48 हेक्टर जग्गा रहेको छ, जुन क्षेत्र राष्ट्रगुरु योगी नरहरिनाथको आश्रम पनि हो।
हाइवे एक्सप्रेसको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाइवे एक्सप्रेसको बाँकी प्रसङ्गमा। देशभर विकास निर्माणका कार्य धमाधम अघि बढिरहेका छन्, तर विकास निर्माणमा लापरवाही पनि चरम रूपमा बढ्दै गएको छ। विशेषतः ठेक्का लिने कम्पनीको लापरवाहीले गर्दा विकास निर्माणका काम कतै अधुरो छन् त कतै बिना योजना पूर्वाधारहरू निर्माण गरिएका छन्। मकवानपुरमा भएको एउटा सडकको विस्तारले अहिले सबैलाई हँसाएको छ। बिजुलीका र टेलिफोनका पोलहरूलाई बीच बाटोमा पारेर सडक विस्तार गरिदिँदा एकातिर दुर्घटनाको जोखिम बढ्दो छ भने अर्कोतिर नियामक निकायहरू ठेकेदारप्रति कति दयालु रहेछन् भन्ने पनि प्रश्न पारेको छ। यो रिपोर्ट।
मकवानपुरमा सडक विस्तार र कालोपत्रे गर्दा सडक छेउमा तथा सडकमै भएको अन्य संरचना नहटाइकनै सडक कालोपत्रे गरेको पाइएको छ। सडकको बीच भागमै विद्युतको पोल तथा टेलिफोनका पोल नहटाउँदा दुर्घटनाको जोखिम समेत बढेको छ। सडकको निर्माण गर्ने जिम्मा पाएका विभिन्न निर्माण कम्पनीहरूले सडकमा रहेको विद्युत तथा टेलिफोन पोलहरू नहटाइकनै सडक विस्तार तथा कालोपत्रे गरेको पाइएको हो। मकवानपुरको हेटौडा उपमहानगरपालिकाको विभिन्न स्थानमा सडक निर्माण गर्ने ठेकेदार कम्पनीहरूले चरम लापरवाही गरेको पाइएको हो।
पोलले त धेरै असर परेको छ। वास्तवमा सरकार नै निरीह छ, यस्तो देखिरहेछ। पिच चाहिँ छेउसम्म छ, बिचमा चाहिँ हामीले पटक पटक पिच गर्ने बेला यहाँको स्थानीय बासिन्दाहरूले पनि भनेको यो अहिले रोकौँ भन्दाखेरि एउटा पक्षले अर्को सडक विभागलाई दोष लाउँछ, अर्कोले नगरपालिकाको। यहाँ काम खालि देखाउनुको लागि मात्र काम भइरहेको छ।
पोल बाटैमा हुँदाखेरि हामीलाई गाडी साइड लाउनको लागि नै अप्ठ्यारो हुन्छ। साइड लाउनको लागि भन्दा पनि अब तपाईँको जे जे कुरा अब साइड लाउन या मान्छे हिँड्न यताउति हुन्छ नि, आफ्नो अब व्यवसाय पसल ससल अगाडि हुन्छ। व्यवसाय गर्नको लागि अब व्यवसाय यो पसलको लागि सामान ल्यायौँ हामीले, गाडी साइड लगाएर राख्नु पऱ्यो। अब रोक्ने ठाउँ हुँदैन, जाम हुन्छ, भिड हुन्छ। हाइवे रोडमा पोल यसरी हुँदाखेरि धेरै कुरामा असर पर्छ, त्यो आफू पनि बुझ्ने कुरा हो। यो पिच गर्नुभन्दा पहिल्यै हटाउँदा राम्रो हुन्थ्यो। पिच गरेपछि तपाईँको पोलको भाग त पिचले खाइसकेको हुन्छ, त्यो भएर पिच गर्नुभन्दा पहिला हटाउनु।
सडक निर्माणको क्रममा कंक्रिट ढलान तथा कालोपत्री गरेका सडकमा 5 दर्जन विद्युत तथा टेलिफोनका पोलहरू सडक बीचमा राखिएको छ, जसले दुर्घटनाको जोखिम पनि त्यत्तिकै बढाएको हो। हेटौडा उपमहानगरपालिकाले गत आर्थिक वर्षमा पूर्वाधार विकास शीर्षक अन्तर्गत सडक निर्माणमा 20 करोड 52 लाख रुपियाँ खर्च गरेको पाइएको छ। तर सडक निर्माणको जिम्मा लिएका निर्माण कम्पनीमाथि निगरानी तथा निरीक्षण नहुँदा ठेकेदार कम्पनीहरूले चरम लापरवाही गरेको प्रश्न देखिएको छ। यसप्रति नगरपालिकाले ध्यान नदिएको स्थानीयवासीको गुनासो निरन्तर सुनिएकै छ। अब यसप्रति सम्बन्धित निकायको ध्यान जान आवश्यक भने भइसकेको छ। यसरी निर्माण कार्यमा चरम लापरवाही गर्ने ठेकेदार कम्पनीलाई कारवाही गर्न सरकारवाला निकाय पछि भने हट्नु हुँदैन।
चाडबाडको अवसर पारेर सर्वसाधारणलाई ठग्नु अब सामान्य बनिसकेको छ। व्यापारीले उपभोक्ता ठग्ने, सवारी साधनहरूले यात्रु ठग्ने भन्ने विषय अब नौलो रहेनन्। यस्तै बिजोग भोग्नु पर्यो यसपटक रामेछाप र आसपासका जिल्लावासीहरूले। सवारी साधनहरूले मनलाग्दी भाडा तोकिदिँदा ठूलो संख्यामा यात्रुहरूले कष्ट भोग्नु पर्यो। सरकारले तोकेको भाडा दरभन्दा दोब्बर बढी भाडा लिने, यात्रुले टिकट माग्दा नदिने, काउन्टरबाट टिकट नकाटी यात्रु भर्ने गर्नाले यात्रुहरूले अहिलेसम्म नसोचेको अकल्पनीय भाडा तिर्न बाध्य बने। तर स्थानीय प्रशासन सवारी साधन र सवारी धनीहरूको मन लाग्दीमा पनि आँखा चिम्म गरेर बस्नु भने आश्चर्यको विषय बनेको छ। के जनतालाई जसले जतिखेर पायो त्यतिखेर ठग्न पाउने छुट छ र? यो प्रश्न पेचिलो बनेर स्थानीय प्रशासनहरूमाथि तेर्सिरहेको छ। एक रिपोर्ट।
गत वर्षको दशैं तथा तिहारको जस्तै यस वर्ष पनि रामेछाप जिल्लाभित्र र बाहिर चल्ने यातायातका साधनहरूले काउन्टरमा टिकट नै नकाटी आफू खुसी मनपरी ढंगले भाडा असुल्न थालेपछि यात्रुहरू ठगिने क्रम बढेको छ। महान चाड तिहार मानेर जिल्लाबाट काठमाडौँ फर्किने यात्रुहरू गाडी नपाउँदा जिल्ला सदरमुकाम मन्थलीमा भरिभराउ छन्। केही यातायातका साधनहरूले काउन्टरमा टिकट काटेको भए तापनि धेरैजसो यातायात व्यवसायीले काउन्टरमा टिकट नै नकाटी गाडीहरू छुटाउने र सरकारले तोकेको भन्दा दोब्बर बढी भाडा लिएर टिकट बिना नै यात्रुहरू ओसार्ने गर्दै आएका हुन्। यसरी टिकट बिना बोकेका यात्रुहरूसँग व्यवसायीहरूले 1000 रुपियाँ लिँदै आएका छन्। यात्रुले टिकट माग्दा व्यवसायीले टिकट भने दिने गरेका छैन। सार्वजनिक यातायातका साधनले यात्रुहरू ठगेको विषयलाई सरकारवाला र स्थानीय सञ्चार माध्यमले पटक पटक आवाज उठाएको भए तापनि यसलाई बेवास्ता गर्दै व्यवसायीहरूले मनपरी ढंगले भाडा असुल्न थालेपछि दिनहुँ लामो तथा छोटो दूरीमा यात्रा गर्ने यात्रुहरूले दोब्बर भाडा तिर्न बाध्य भएका छन्। स्थानीय प्रशासन र प्रहरीको व्यवस्थाका कारण सयौं यात्रुहरूले दिनहुँ हैरानी बेहोर्नु परेको गुनासो यात्रुहरूको छ। जिल्ला सदरमुकाम मन्थलीबाट बीपी राजमार्ग हुँदै काठमाडौँको कोटेश्वरसम्म पुग्न 126 किलोमिटर सडकमा नेपाल सरकारले 391 रुपियाँ भाडा निर्धारण गरेको भए तापनि सरकारको निर्णयलाई लत्याउँदै यातायात व्यवसायीहरूले 550 रुपियाँदेखि 1000 रुपियाँसम्म भाडा यात्रुहरूसँग लिने गर्दछन्। यसरी व्यवसायीहरूले मनलाग्दी ढंगले भाडा असुल्ने गरेको जानकारी पाएको प्रहरी र प्रशासन भने कानमा तेल हालेर बसेको छ। यता यात्रुहरूले वर्षेनी चाडबाडमा आउजाउ गर्न सवारी साधन नपाउने र पाउँदा पनि दोब्बर भाडा तिर्नु पर्दा समेत प्रशासनले व्यवसायीलाई कारबाही नगरेको देख्दा यात्रुहरूले आफूहरू ठगिनुमा प्रहरी र प्रशासनको समेत हात हुन सक्ने शङ्का व्यक्त गरेका छन्। यात्रुहरू ठगिने क्रम मन्थलीदेखि काठमाडौँसम्मको सडकमा मात्र नभई जिल्लाका ग्रामीण सडकमा समेत उस्तै रहने गर्दछ। सदरमुकाम मन्थली हुँदै रामेछाप, मन्थली कठजोर, मन्थली धोबी, सिरिसे, मन्थली सालु, देउराली, गोठगाउँ, साङ्गुटार, त्यसैगरी मन्थली फुलासी, डडुवा, दोरम्बा, टोकरपुर, मन्थली पकरमास, गालवा, त्यसैगरी हिलेदेवी, वेथान लगायतका स्थानमा सञ्चालन हुने यातायातका साधनले कच्ची सडकमा गाडी गुडाउँदा मार पर्ने भन्दै यात्रुहरूसँग मनलाग्दो रूपमा रकम असुल्ने गरेका छन्। जिल्लाभित्र खनिएका करिब 1400 किलोमिटर सडकमा हिउँदको समयमा यातायातका साधनहरू सञ्चालन हुँदै आएका हुन्। ती सडकमा चल्ने यातायातका साधनले विभिन्न बहाना बनाउँदै यात्रुहरूसँग दोब्बर भाडा असुल्दै आएको स्थानीयको गुनासो छ। जिल्लाभित्र सञ्चालन हुने यातायातका साधनहरूको भाडा दर स्थानीय प्रशासनले तोक्न सक्ने प्रावधान छ, तर स्थानीय प्रशासनले सदरमुकामदेखि ग्रामीण भेगसम्म सञ्चालन भएका सडकमा भाडा दर नतोक्दा यात्रुहरू बढी मारमा परेका हुन्।
काठमाडौँ पुग्नु पनि 1000 रुपियाँ भाडाले ट्रेन टिकट भेटेको छैन।
मिलेन, उसले 800 भन्यो भाडा मात्रै, लाग्दो भाडा लिनु पऱ्यो नि त। 800 भनेपछि हामीले के भन्ने कुरो हुन्छ अब?
यातायातका साधनले स्थानीय प्रहरी, प्रशासन र मिडियाको समेत मेलोमतोमा मन लाग्ने ढङ्गले भाडा असुल्दा धेरै यात्रुहरूले हैरानी बेहोर्नु परेको सरकारवालाहरूले गुनासो गरेका छन्।
दिनदहाडै मान्छे दिउँसै ठगिएका छन्। यहाँ न पुलिस छ न प्रशासन छ। यहाँका मान्छेहरू दिनदहाडै ठगिया हुनाले यो सबैको मिलेमतो होला भन्ने लाग्छ मलाई। विशेष गरी यहाँका सुमोहरूले चाहिँ काउन्टरमा नबस्ने र बाहिर बाहिरैबाट मान्छे टिप्ने, रिजर्भ गर्ने, धेरै पैसा भाडा लिने असुल्ने गरेर सधैँ लिने गरे भाडा 500 हो, अहिले 800देखि 1000सम्म लिइरहेछ।
नेपाल सरकार यातायात व्यवस्था विभागले करिब एक वर्ष अघि सदरमुकाम मन्थलीसम्मको भाडा दर प्रति व्यक्ति 391 रुपियाँ कायम गरी त्यसभन्दा बढी रकम लिन नपाउने भन्दै राजपत्रमा समेत सूचना प्रकाशित गरेको थियो। उक्त सूचनाको बेवास्ता गर्दै यातायात व्यवसायीहरूले अस्तव्यस्त तरिकाले गाडी चलाउने र मनपरी ढङ्गले भाडा असुल्दा दसैँ सकेर राजधानी लगायत विभिन्न स्थानमा जाने सयौं यात्रुहरू भने मारमा परेका छन्।
प्यासेन्जर हो, प्यासेन्जर उहाँ साउटरदेखि चाहिँ उहाँ साउटरबाट गाडी नपाएकोले म छतमा माथि बसेर मन्थली आएको। यहाँ पनि त्यस्तै बेहालत प्यासेन्जर, एउटै गाडी नभेटेर म अहिलेसम्म हल्लिएर बसेको छु।
साङ्गुटारबाट गाडीको सिट नपाएर गाडीको छतमा सदरमुकाम मन्थलीसम्म झरेको भए तापनि सदरमुकाम मन्थलीबाट काठमाडौँ जाने सवारी साधनले चर्को भाडा दर भनेपछि आफूहरू 5 घण्टादेखि मन्थलीमा नै बस्न बाध्य भएको यात्रुहरूले बताए। जिल्ला सदरमुकाम मन्थलीमा प्रहरी र प्रशासनको आँगनमा त यातायात व्यवसायीहरूले नागरिकहरूलाई दोब्बर भाडा असुल्दै आएका छन् भने ग्रामीण भेगमा कस्तो अवस्था होला, यो हामी सहजै अनुमान पनि लगाउन सक्छौँ। सदरमुकाम मन्थलीमा अरनिको यातायात सेवा समिति, हिमगंगा यातायात प्रणाली, बेनी त्रिवेणी यातायात प्रणाली, त्यस्तै गरी कुशेश्वर यातायात प्रणाली, सिटी भिलेज सेवा प्रणाली, सुपर सिटी यातायात सेवा समिति लगायत आधा दर्जनभन्दा बढी यातायात सेवा समितिहरू अहिले पनि सञ्चालनमा छन्।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 3 ब्युरो अन्तर्गत रामेछाप स्थित टिभी जर्नलिस्ट दीपक भट्ट, हेटौडा स्थित टिभी जर्नलिस्ट देवराज पन्त, चितवन स्थित टिभी जर्नलिस्ट द्वय शरद आचार्य र प्रकाश सिग्देललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछ। नमस्ते।